मान्य सदस्य प्रेम प्रसाद दंगाल।
सम्मान्य अध्यक्ष महोदय, म सबैभन्दा पहिला सम्पूर्ण वीरगति प्राप्त गर्नुहुने अमर शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। मलाई मतदान गर्ने बागमती प्रदेशका प्रदेश मान्यज्यूहरू, गाउँपालिका र नगरपालिकाका प्रमुख र उपप्रमुखज्यूहरूप्रति धेरै धेरै आभार र धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यसै गरी नवनिर्वाचित सम्पूर्ण मान्यज्यूहरूलाई म धेरै धेरै बधाई र कार्यकालको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। मेरो पार्टी नेकपा एमाले मलाई बागमती प्रदेशबाट राष्ट्रिय सभामा उम्मेदवार बनाएर विजय गराउने जुन भूमिका खेल्यो, जुन जिम्मेवारी दियो, यसप्रति पनि म आभार व्यक्त गर्न चाहन्छु। यो राष्ट्रिय सभा मैले अहिले अध्ययन गर्दाखेरि हामी यहाँ विज्ञ, विशेषज्ञ, प्रबुद्ध क्षेत्रबाट आउनुभएका महानुभावहरू, मान्यज्यूहरू हुनुहुन्छ। त्यसै गरी राजनीतिक क्षेत्रमा शीर्ष नेतृत्व समेतका अत्यन्त अनुभवी व्यक्तित्वहरू हाम्रो माझमा हुनुहुन्छ। मान्यज्यूहरू सामाजिक क्षेत्रमा परिचालन गरेर प्रतिष्ठा आर्जन गर्नुभएको मान्यज्यूहरू हुनुहुन्छ। यो सबै एउटा डाइनामिक्स छ हाम्रो बिचमा। यो डाइनामिक्सबाट हामीले चाहिँ वास्तवमा धेरै नै महत्त्वपूर्ण उपलब्धिहरू लिन सक्छौँ, खास गरी विधायन निर्माणको क्षेत्रमा भन्ने मलाई लाग्छ। र यो राष्ट्रिय सभालाई अझ प्रभावकारी बनाउनका लागि, यसको गरिमा बढाउनका लागि म र मेरो दलको तर्फबाट चाहिँ सकारात्मक भूमिका रहने, प्रभावकारी भूमिका खेल्ने यो प्रतिबद्धता पनि म यहाँको बिचमा राख्न चाहन्छु। खास गरिकन विधि निर्माणका सन्दर्भमा, ऐन निर्माणका सन्दर्भमा तीनटा स्टेजहरू मैले अध्ययन गरेँ। एउटा स्टेज भनेको प्री लेजिस्लेसन, विधायन निर्माणको पूर्व अवस्था। त्यो भनेको मन्त्रालयबाट सुरु भएर नेपाल सरकारको मन्त्री परिषदबाट सैद्धान्तिक स्वीकृति लिएर आएर त्यहाँ गरिने केही कामहरू र विधेयक तयारीको चाहिँ चरण, त्यसमा राज्यको खास गरिकन सरकारको अत्यन्त महत्त्वपूर्ण भूमिका रहन्छ। र यसमा यो स्पेसमा मान्यहरूको खास गरिकन भूमिका अलिक कमजोर जस्तो लाग्छ मलाई। त्यसो भएको हुनाले हाम्रो पहलकदमी अलिक बढी त्यतातर्फ, हाम्रो ध्यान त्यतातर्फ जानुपर्छ होला। अर्थात् विधेयक निर्माणको स्टेजमै, पहिलो चरणमै हाम्रो सहभागिता सुनिश्चित गराउनु पर्छ। यसका लागि कहाँ कहाँ के के गर्न जरुरी छ, म मान्यज्यूहरूको ध्यान आकर्षण गर्न चाहन्छु। दोस्रो स्टेज विधेयक निर्माण गर्ने र ऐन बनाउने स्टेज। यसमा त हामी सघन छलफल, अन्तर्क्रिया, परामर्श, वाद विवाद अनेक अनेक गर्छौँ नै र यसलाई समृद्ध बनाउँछौँ। त्यो चाहिँ हाम्रो प्रतिबद्धता छँदैछ। र पोस्ट लेजिस्लेसन निर्माण भइसकेपछि चाहिँ हामीले गर्नुपर्ने कामहरू, त्यसको अनुगमन गर्नुपर्ने कुरा, कार्यान्वयनको सँग सम्बन्धित रहेर हामीले चाहिँ नेपाल सरकारलाई प्रतिवेदन बुझाउने कुरा र त्यसको प्रभावकारी कार्यान्वयन गर्न गराउनका लागि खेल्नुपर्ने भूमिका सन्दर्भमा चाहिँ हामीले चासो राख्नुपर्छ होला, अलिक बढी ध्यान दिनुपर्छ होला भन्ने मलाई लाग्छ। त्यसो भएको हुनाले अब मैले धेरै यहाँ विषय राख्न गइरहेको छैन। हाम्रो माझमा ठुलो सङ्कल्प छ। त्यो सङ्कल्प भनेको हाम्रो मुलुक बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक र भौगोलिक विविधतायुक्त मुलुक हो र यो भौगोलिक विविधता समेत यो डाइनामिक्समा हामीले हाम्रो मुलुकलाई एकताबद्ध बनाउनुपर्छ, विविधताभित्र एकता खोज्नुपर्छ, नेपाली समाजको सहिष्णुता वृद्धि गर्ने, सद्भाव वृद्धि गर्दै सबै प्रकारका विभेदहरू भन्नाले वर्गीय, जातीय, क्षेत्रीय, लिङ्गीय, भाषिक, धार्मिक समेत अनेक शोषण, उत्पीडन, भेदभाव, छुवाछुतका तमाम कुराहरू चाहिँ अन्त्य गर्दै हामी अगाडि बढ्नुपर्छ। यति मात्रै होइन, समानुपातिक समावेशी प्रतिनिधित्वसहित सहभागितामूलक सिद्धान्तका आधारमा हामीले सङ्कल्प गरेको चिज भनेको समतामूलक समाज हो। ठुलो चिज छ यो, विराट चाहिँ जिम्मेवारी छ हाम्रा माझमा, हाम्रा काममा। त्यसो भएको हुनाले यो समतामूलक समाज निर्माणका अनेक चाहिँ विधाहरू छन्। यसमा समान अधिकारको कुरा भयो, विभेदको अन्त्य कुरा गर्ने कुरा भयो, सरोकारवालाहरूको सार्थक उपस्थितिसहित नीति निर्माणमा प्रभावकारी चाहिँ सहभागिताका कुराहरू भए, सामाजिक न्यायका कुराहरू भए, यी सबै कामहरू हामीले सम्पन्न गर्न जरुरी छ। त्यसो भएको हुनाले हामीलाई संविधानले यो मार्गनिर्देशन गरेको छ। र अन्त्यमा हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष एवं पूर्व प्रधानमन्त्री श्रद्धेय अध्यक्ष कमरेड केपी ओली अहिले पनि हिरासतमा रहनुभएको छ। उहाँको गैर न्यायिक पूर्वाग्रहपूर्ण र प्रतिशोधयुक्त यो गिरफ्तारी अविलम्ब खारेज गरियोस्, उहाँलाई रिहाई गरियोस्। धन्यवाद।